21औं केवा दिङसाङ रेला कुनु ङनिसे ताम्बा काइटेन वाइ रिमठिम ला बारेरी भरि परिचर्चा गेताङ तुन्बा गेताङ थान्बलमला। चु गेताङरी आयोजक ङनी रेडियो हिमालय.com, बहुभाषिक radio.com, Tamang radio.com, Tamang online, Namsating.com, Tamang Dajang, Tamang Sailung online, Tamang Awaaz, Sahara Khabar.com, Himal online, Chharge Yuva Club, then Golche Sanchar। त्यो जम्मन भरि मिडिया तर्फग्यामसे ताम्बा काइटेन वाइ रिमठिम त टिका इना चुला बारेरी त रेङबा चर्चा तसै तिनी चु सञ्चारकर्मीला गुङ्री त भरि दिङसाङ रेला बारेरी भरि तुन्बा परिचर्चाला गेताङ ngari जम्मन डिक्सी लबलमला। चु डिक्सी लबा चु गेताङ जक्की 11 बजे विषय अब झन्डै त्यो घामसल कार्य थाल्ची मुला। तसै चु गेताङ र ngaछा भरबला लागि औपचारिकता मान्छे पत्रकार लन रूपले चाहिँ थान बलमला। जम्मन चु ताम लबन लबसम आयोजक कते ल मिन्दगी खामाइनु सोबर मुला तसैनु हल प्लिङसिन बलमला। चुला लागि ngani विशेष लासी चु जम्मन आयोजक तर्फ ग्यामसे दोषिन लासो फ्याकुला रामकुमार लिम्बाला तर्फ ग्यामसे। अब यो भन्दै जाँदाखेरि अलि छिटो छिटै भन्नुपर्ने पनि हुन्छ। यो ताम्बा काइटेन वाइ रिमठिमले राखेको एउटा सौन्दर्यलाई मैले आफ्नो भाषाबाट व्यक्त गरेँ र यो सौन्दर्यलाई पनि अलिकति अगाडि प्रस्फुटित गर्दै जाने क्रममा चाहिँ परिचर्चा कार्यक्रममा विशेष गरी आज हामीले लामो समय नलिकन अर्को पनि कार्यक्रम छ 1 बजेबाट नेपाल तामाङ हेदुङ सङ्घको अफिसमा विभिन्न साहित्यिक संस्थाहरूको आयोजना भइरहेको छ। त्यो कार्यक्रममा नि हाम्रो पुग्नुपर्ने बिजी व्यस्तता छँदैछ। यो बिजी व्यस्ततालाई पनि मध्यनजर राख्दै कार्यक्रमलाई चाहिँ म अगाडि बढाउन चाहन्छु। विशेष गरी आज तामाङ संस्कृतिको क्षेत्रमा आफ्नो PhD हासिल गर्नुभएका हाम्रा अग्रज दाई मुक्तसिंह लामा दाई यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई हामीले प्रमुख वक्ताको रूपमा यहाँ आसन ग्रहण गराउन चाहन्छौँ र उहाँलाई हामीले त्यही निवेदन पनि गरेका छौँ। र हाम्रो छर्के युवा क्लबका प्रकाशजीले चाहिँ खादाको तर्फबाट सहयोग गर्ने अनुरोध गर्दछु। त्यस्तै गरी तामाङ रिमठिमको विषयमा मात्रै नभएर तामाङ साहित्य विभिन्न विषयमाथि पनि एकदम गहन अध्ययन गरेर विश्लेषण गर्दै आउनुभएका लेखक तथा अन्वेषक विश्लेषक श्री लामा टी ग्याल्छेन मेमेलाई पनि आसन ग्रहण गराउन चाहन्छु म। विशेष गरी यो हाम्रो जुन आजको प्रमुख वक्ताकै रूपमा पनि अब कार्यक्रमलाई म उभिएर भन्दा पनि म आफै आसन ग्रहण गर्दै अगाडि बढाउन चाहन्छु। विशेष गरी हाम्रो कवि तथा सञ्चारकर्मी राजु स्याङजानज्यू आउनु भएको छ, उहाँलाई पनि म यथास्थानमै आसन ग्रहण गराउन चाहन्छु। र त्यस्तै गरी सैलुङ अनलाइनका सन्तोष योन्जनज्यू हुनुहुन्छ, उहाँलाई पनि म सम्झिन चाहन्छु, उहाँ हामी आयोजक नै छौँ। र त्यसै गरी नेत्र तामाङज्यू हुनुहुन्छ पहिलो पोस्टबाट र तामाङ राजनको सदस्य पनि हुनुहुन्छ, उहाँ एकजना बाल लेखक कवि पनि हुनुहुन्छ।
पछाडि छु, पछाडि छु।
उहाँलाई पनि। त्यस्तै गरी हाम्रो युवा कवि नै भन्छु म, पत्रकार दाजु फुलमान कवि दाजुजी पनि भर्खर आइपुग्नु भएको छ हाम्रो निमन्त्रणा स्वीकारेर, उहाँलाई पनि म हुन्छ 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 उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसमा मैले चाहिँ यो उपस्थितिको आधारमा नाम टिपेको हुनाले तलमाथि पर्न सक्छ होइन, यसमा चाहिँ अब मर्यादा क्रमलाई चाहिँ रिसानी माफै होइन। त्यस्तै गरी हाम्रा पूर्व भन्छु म तामाङ सञ्चार त्यतिखेर हाम्रो समूह थियो, तामाङ सञ्चार समूहका निवर्तमान अध्यक्ष पत्रकार श्री जगत दोङज्यूलाई पनि म खादा ग्रहण गर्दै आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा छोर्गे युवा क्लबका प्रकाश खिम्ती हुनुहुन्छ, उहाँलाई पनि म आफ्नो कार्य व्यस्तताको साथसाथै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी हाम्रा वरिष्ठ पत्रकार तथा शुभचिन्तक दाजु अमरध्वज लामाजीलाई पनि मैले यो स्क्रिप्ट पढ्दाखेरि देखियो।
उभिएर उभिएर यसो अनुहार हेरेर भन्नु न, त्यहाँबाट यो नहेरिकन भन्नु, अनुहार हेरेर के त्यो नहेरिकन सक्नुहुन्न तपाईँ।
अब यहाँ मैले अनुहार हेर्दै बोल्नु पर्दाखेरि हाम्रा हिरामान बलजी यहाँ हुनुहुन्छ, यहाँ अगाडि हुनुहुन्छ, पछाडि हुनुहुन्छ, यता आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यस्तै गरी हाम्रा नाम्साल क्लब नेपालका महासचिव रामबी लामा लार्युङज्यू हुनुहुन्छ, उहाँ साहित्यिक गतिविधिमा पनि आबद्ध हुनुहुन्छ, उहाँलाई पनि। र त्यस्तै गरी वरिष्ठ गीतकार बैगुनी रहेछ मायालुका सर्जक हाम्रा दाजु भरत बमजन दाजुलाई पनि म हार्दिक अनुरोध गर्छु। यस्तै गरी हाम्रा एससिआरसीका एकजना वरिष्ठ सदस्य पेमा मोक्तानज्यू यहाँ आउनुभएको छ, उहाँलाई पनि म आसन ग्रहण गराउन चाहन्छु। हाम्रा अहिलेका जल्दा बल्दा कवि श्री मुक्तान थेबाज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी यो सिरियल नम्बरमा पर्दाखेरि अहिले मेरो अगाडि आइपुगेको छ नाम हाम्रा साहित्यिक संस्था तामाङ दार्जिलिङका अध्यक्ष सन्चु लोनज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु। एभरेस्ट टाइम्सबाट
तामाङ धेरै जग्गा पऱ्यो नि त हामी।
प्रतिनिधि आउनुभएको छ श्री शुभ प्रभात राईज्यू, उहाँलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो ब्यानरकै अन्तिम सेकेन्ड लास्ट के भन्छ त्यसलाई, सारा खबर.कमबाट आउनुभएको छ मिलन लामाज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी हाम्रा तामाङ कलाकार सङ्घको तर्फबाट अध्यक्षज्यू पाल्नु भएको छ बिकु थोकरज्यू, उहाँलाई पनि म
चलचित्र
सरी है, चलचित्र कलाकार सङ्घ, चलचित्र सङ्घ,
चलचित्र सङ्घ भनेको
होइन, तामाङ भाषामा छैन, त्यो भएर अप्ठ्यारो भयो।
तामाङ चलचित्र सङ्घ
चलचित्र नामै छैन।
प्राविधिक गडबडी हो।
होइन, तामाङ भाषामै पनि छैन रहेछ, चलचित्रलाई के भन्छ भन्दा छैन नि।
त्यसै गरी हाम्रा टी ग्याल्छेन मेमेलाई चाहिँ हामीले जुन आज वक्ताको रूपमा यहाँ निमन्त्रणा गरेका थियौँ, उहाँलाई चाहिँ आज लगभग हामीले गुगलमा खोजेर खोजेर भर्खर मात्रै फेला पाऱ्यौँ। अनि त्यसै गरी उहाँसँग चाहिँ अब एकजना साथी पनि आउनुभएको छ, वामदेव खड्काज्यू, उहाँलाई पनि मेमे हराउनु भयो भने उहाँलाई चाहिँ भेटिन्छ भनेर। त्यस्तै गरी हाम्रा प्रदेशका कोषाध्यक्ष श्री अमरध्वज लामा दाई पनि यहाँ आइपुग्नु भएको छ, उहाँलाई पनि म हार्दिक अनुरोध गर्छु।
समावेशीले गर्दाखेरि अलिक घट्छ अब।
र अब दाईलाई चाहिँ अगाडि नै हुँदाखेरि पनि मैले अन्तिममै भन्न चाहेँ, फुटकुमार बमजन आसेङ पछाडि आसन ग्रहणको लागि। र हाम्रा आजका विशेष गरी यो कार्यक्रमलाई प्रोत्साहन दिनुहुने र यो सन्तवीर जयन्तीको लागि केही गर्नुपर्छ भनेर एउटा प्रेरणाका स्रोत हाम्रा समाजसेवी तथा रेडियोकर्मी लामो समयदेखि विभिन्न तामाङ सङ्घ संस्थामा ज्ञात अज्ञात रूपमा अथवा पर्दा पछाडि अथवा अगाडिबाट सरसहयोग र उपस्थिति जनाइराख्नुभएका निमा पाखुम दाजु पनि यहाँ हाम्रो आज विशेष अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई पनि अन्तिममा भनेर होइन, यो चाहिँ हाम्रो सुरुवातको लागि, कार्यक्रम सुरुवातको लागि चाहिँ मैले यो लेखेको भन्दा छुटाउन भन्नको लागि चाहिँ यहाँ भन्ने बेलामा छुटेको हाम्रो बोल्ते संसारका साथी प्रितम लामाज्यू हुनुहुन्छ। प्रितम तामाङज्यूलाई पनि म यहाँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सबैलाई लगाइदिनु भयो हुन्छ है।
र खादा ग्रहणको लागि सैलुङ अनलाइन.कमका अध्यक्ष हाम्रा श्याम लामाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आयोजक संस्थाभित्रैका हाम्रा तामाङ दार्जिलिङ राष्ट्रिय मासिकका सम्पादक अर्जुन ग्लानज्यूलाई पनि म खाता ग्रहण गरी आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र म पनि यो कार्यक्रमलाई अगाडि बढाउँदै जाने क्रममा उहाँलाई यो कार्यक्रमको औचित्यमाथि छोटो प्रकाश पारिदिनु हुनको लागि रेडियो हिमालय .com निर्देशक बुद्धि विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते यहाँहरू सबैलाई। मैले चाहिँ एक दिन मगरहरूको कार्यक्रममा गएको थिएँ र त्यहाँ मगरहरूको कार्यक्रममा जाँदाखेरि मगर आदिकवि जितबहादुर सिजारी मगर भनेर त्यहाँ फोटो पनि राखेको देखेँ, पछि हेर्दा प्रतिष्ठान पनि देखेँ।
सबैलाई लगाइदिनु, बुद्धि दाइलाई पनि लगाइदिनु।
अनि मलाई लाग्यो कि आदिकवि त भानुभक्त मात्रै त होइन रहेछ, मगरको आदिकवि अर्कै रहेछन्, तामाङको पनि कोही होला जस्तो लागिराखेको थियो। र पछि यो रेडियो हिमालय सुरुवात गरिसकेपछि अनि यो भाषिक सङ्घ समिति गएपछि भाषाका शास्त्रहरू, कविताहरू पनि पहिले लेखिएका होइन बडो रहेछ भन्ने कुराहरू पनि थाहा पाएँ। ए सुदिन दोङजीलाई पनि आसन गर्नको लागि मैले अनुरोध गरेँ। अनि त्यसपछि चाहिँ मैले हेर्दै जाँदाखेरि यो किताब फेला पारेँ, अलिअलि पढेँ पनि। अनि पछि हामीले भाषिक रेडियोहरू सुरुवात गरिसकेपछि मलाई चाहिँ यसको चेत अलिअलि खुल्यो।
शङ्कर
आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका मुक्त सर, हाम्रो पिग्यालसिंह लामा दाई, निमा दाई हुनुहुन्छ र मेरो निमन्त्रणा, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण साथीहरू र एकै वचनमा यो कार्यक्रम गरौँ है भन्दाखेरि लु गरौँ न, त्यो त राम्रो काम हो भनेर हामीलाई साथ दिने अन्य आयोजक साथीहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्ते। र मलाई एउटा कुरो के लाग्यो भनेदेखि भानुभक्तले रामायण लेखेको पनि होइन रहेछ, त उल्था मात्रै गरेको रहेछ, अनुवाद मात्रै गरेको रहेछ। अनि भानु जयन्तीमा कति धेरै उसको कार्यक्रमहरू आयोजना हुन्छ होइन। अब यो त एउटा जातिभित्रको पनि बडो मिठो गीतको बारेमा यत्रो शास्त्र पहिल्यै लेखिएको रहेछ। र मलाई लाग्छ हिजो हामी त्यहाँ गएको थियौँ, त्यो रत्न बुक्स भन्नेले कति बेच्यो कति बेच्यो, मलाई त लाग्छ मुना मदन जति नै बेच्यो होला कि। भनेपछि उसले कति कमायो योबाट होइन। मुना मदनको त्यत्रो चर्चा छ, तर त्यति नै बिक्री भएर पनि यो शास्त्रको चाहिँ किन त्यस्तो चर्चा कम भएको होला भन्ने चाहिँ मलाई लागिरहेको थियो। र त्यसो हो भने हामी सञ्चारकर्मीहरू मिलेर एउटा कार्यक्रम पनि गरौँ होइन, त्यसपछि अरू के कसो गर्न सकिन्छ भन्ने लागेर यो कार्यक्रमको हामीले आयोजना गरेका छौँ। र मलाई त्यस्तो धेरै कुरा केही पनि थाहा छैन, तर हामीले चाहिँ यो काम चाहिँ ठिक गरेछौँ भन्ने मलाई आत्मैदेखिबाट एकदमै खुसी लागेको छ। र सन्तवीर पाख्रिनको आज 121औँ यो जन्म जयन्तीको सुखद अवसरमा उहाँप्रति पनि हामी नमन व्यक्त गर्न चाहन्छौँ। र यो कार्यक्रम गर्नलाई विशेष हामीलाई सहयोग पुर्याउनु हुने निमा दाईलाई पनि म धन्यवाद दिन्छु। र बहुभाषिक रेडियो नेटवर्क भनेर हामीले 14वटा भाषाका बेग्ला बेग्लै अनलाइन रेडियोहरूको प्र्याक्टिस गरिराखेका छौँ र त्यसमा तामाङ रेडियो.com पनि छ र त्यसमा अब तामाङ भाषाका कार्यक्रम, गीत सङ्गीतहरू दिने र त्यसलाई कसरी राम्रो बनाउने भन्ने तयारी हामीले गरिराखेका छौँ। र त्यसैको एउटा चाहिँ एउटा फलका रूपमा हामीले यो कार्यक्रमलाई लिएका छौँ। र आज यहाँहरूको एकदमै धेरै यो विषयमा धेरै कुराहरू हामीलाई सुन्न मन छ र उहाँहरू बोलिसक्नु भएपछि यो विषयमा केही यहाँहरूलाई लागेको जिज्ञासा पनि पत्रकार मित्रहरूले चाहिँ राख्न सक्नुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद दिन्छु र कार्यक्रम अगाडि बढाउनको निम्ति जिम्माजीलाई अनुरोध गर्दै
हजुर, म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, किनभने मैले कुनै पनि यस्तो कार्यक्रममा कार्यक्रम सञ्चालन गर्दाखेरि भाषण गर्ने अभ्यास गरेको छैन। त्यही भएर कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा म सर्वप्रथम त यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै आजको विशेष प्रस्तुतितर्फ यहाँहरूको यो महत्त्वपूर्ण समयलाई डोर्याउन चाहन्छु। सबैभन्दा पहिला हामी माझ ताम्बाकाइतेन वाइरिङखिमकै विषयमा लामो समयदेखि रिसर्च गर्दै आउनुभएका हाम्रा आदरणीय दाजु डाक्टर मुक्तसिंह लामाजी हुनुहुन्छ। उहाँको तर्फबाट हामीमाझ ताम्बाकाइतेन वाइरिङखिमको विषयमा आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनको लागि म दाइलाई अनुरोध गर्छु।
म आयोजक संस्थाहरू र साथीहरूलाई यो कार्यक्रम आयोजना गर्नुभएकोमा विशेष गरी बुद्धि भाइलाई र सबै अरू आयोजक साथीहरूलाई चाहिँ म फेरि चाहिँ धन्यवाद टक्र्याउन चाहन्छु। र मलाई पनि यो विषयमा मेरो विचारहरू यहाँसमक्ष प्रस्तुत गर्ने र अनि त्यसपछि तपाईँहरूबाट पनि सिक्ने मौका जुन प्रदान गर्नुभएको छ त्यसको निम्ति म आभार व्यक्त गर्न चाहन्छु। र सबैभन्दा मलाई खुसी लागेको कुरा चाहिँ पत्रकार मित्रहरूले जुन यो विषयमा रुचि राखेर यसरी यहाँको समय र चाहिँ स्रोतहरू चाहिँ लिएर यसरी भेला हुने अवसर जुटाउनु भयो, यो प्रति म चाहिँ खुसी प्रकट गर्न चाहन्छु। किनभने यो विषय जुन छ ताम्बा र ताम्बाहरूले स्थापित गरेको जुन एउटा सम्पदा छ, यो यसलाई कला भनौँ, यसलाई चाहिँ तपाईँको रिमठिम परम्परा भनौँ, यो चाहिँ जगेर्ना गर्नुको निम्ति यसबारे नबुझिकन, यसबारे शोध र यो बारे चाहिँ अध्ययन नगरिकन हुँदैन र त्यो कुरालाई जनसमक्ष पुर्याउनको निम्ति हामी आफैले बुझ्नको निम्ति पनि पत्रकार मित्रहरूको ठुलो भूमिका हुन्छ। त्यो मानेमा यहाँहरूको रुचिप्रति म चाहिँ मेरो आभार के भन्छ खुसी र चाहिँ सम्मान पनि व्यक्त गर्न चाहन्छु। म गएको हप्ता गाउँमा थिएँ। गाउँमै बुद्धजीको फोन आयो र अनि आजको कार्यक्रम सन्तवीरज्यूको चाहिँ 121औँ जन्म जयन्ती मनाउने क्रममा यसरी पत्रकारहरूले चाहिँ कार्यक्रम गर्न लागेको छ भन्नुभएपछि मलाई त्यो म हिजो बेलुका आइपुगेर अनि त्यसपछि यहाँको कार्यक्रममा जसरी पनि आउने भन्ने मैले निर्णय गरेँ। त्योप्रति तर मैले भन्न खोजेको चाहिँ त्यो कारणले गर्दा, त्यो यात्राको कारणले गर्दा मैले सबै राम्रोसँग तयारी गरेको छैन। मैले चाहिँ ठानेको थिएँ कि म एउटा चाहिँ छोटो तिनजनाको प्यानल हुनेछ र तिनजनामा चाहिँ एकजना वक्ताको रूपमा आफ्नो केही कुराहरू राख्ने भन्ने ठानेको थिएँ। तर अब यो के भन्छ तयारीहरू पुरा नगरेको हुनाले मैले सिस्टमेटिकली प्रस्तुत गर्न नसकौँला। मैले प्रमुख वक्ता भनेर पनि ठानेको थिइनँ। तथापि मलाई लागेको जो मैले जानेको कुराहरू मैले यो बारेमा अध्ययन र मेरो अनुसन्धानको रुचि चाहिँ पहिलादेखि थियो, तर चाहिँ सन् 2001देखि 2005सम्म मैले जुन तामाङ संस्कृति र इतिहासबारे आफ्नो पिएचडीको रिसर्चको दौरानमा चाहिँ खोजी गर्ने मौका पाएँ। त्यो बारेमा मैले ताम्बाको महत्त्व, ताम्बा भनेको के हो, यसको सामाजिक के अरे संरचना र सामाजिक उसका चाहिँ भूमिका के हुन्छ, यसको भन्नुहोस् अरू विभिन्न आयामहरू के हो भन्ने बारेमा मैले खोजी र अध्ययन गरेर आफ्ना मत के भन्छ मतहरू तयार गरेको थिएँ। त्यसपछि पनि निरन्तर रूपमा यो विषय तामाङ समाजको निम्ति महत्त्वपूर्ण भएको हुनाले मैले निरन्तर रूपमा खोजी र अध्ययनहरू गर्ने कामहरू गरेँ। यो बारेमा चाहिँ मलाई जे थाहा छ त्यो कुरा म यहाँहरूलाई भन्ने छोटो समयमा जति सम्भव छ भन्ने जमर्को गर्छु र बिचमा चाहिँ हामी अन्तर्क्रिया पनि गर्न सक्छौँ। अब आफ्नो कुरा भन्नु अगाडि सन्तवीर ज्यूको जन्म जयन्ती भएको हुनाले उहाँप्रति स्मृति र उहाँप्रति एउटा श्रद्धा पनि अर्पण गर्ने यो अवसरलाई म लिन चाहन्छु। सन्तवीर पाखरिन 2026 सालमा उहाँको चाहिँ देहान्त भएको रहेछ। मैले उहाँलाई भेट्ने मौका हुने त कुरै भएन, तर खोजीको क्रममा, अनुसन्धान क्रममा मैले उहाँको छोरा जुद्धवीर के अरे लामाज्यूलाई चाहिँ नै सन् 2002मा भेट्ने मौका पाएको थिएँ। नजिकै बस्नुहुन्थ्यो दिल्ली बजारमा। अनि त्यसपछि उहाँको सन्तवीरको जीवनबारे, उहाँले गरेको कामहरूबारे, उहाँको रुचि यो ताम्बा र ताम्बा काइतेनप्रति कसरी हुन गयो भन्ने बारेमा मैले प्राइमरी जानकारी पाएको चाहिँ उहाँको छोरा जुद्धवीरज्यूबाट हो। उहाँले यो तामाङ हिलको अहिले हामी जुन तामसालिङ भन्छौँ, यो तामसालिङ क्षेत्रको चाहिँ विभिन्न जिल्लाहरूको ताम्बाहरूलाई उहाँले चाहिँ निमन्त्रणा गरिकन उहाँले आफ्नो घरमा बोलाएर त्यसपछि चाहिँ उहाँले यो धेरै गीतहरू सुनेर त्यसपछि त्यसलाई टिपोट गरेर अनि त्यसको भन्नुहोस् न, त्यो मेरो इन्ट्रेस्ट के थियो भने यति गीतहरू भएको ताम्बा काइतेन ल्याउनुको निम्ति पक्कै पनि उहाँले धेरै कलेक्सन गरेको होला, किनभने यति मात्रै त होइन डेफिनेटली होइन, त्यो त उहाँले सङ्कलन गरेकोहरू मध्येमा छानिएका गीतहरू मात्रै हो भन्ने हिसाबले अरू पनि होला, कसरी गर्नुभएको थियो, को को जानुभएको थियो, उहाँले कसलाई बोलाउनु भएको थियो भन्दाखेरि त्यो एउटा लिस्ट नै आएको थियो कि काभ्रे, रामेछाप, दोलखादेखिका ताम्बाहरू भन्छ उहाँले कुराकानी गर्नुभएको रहेछ। झ्याम्याङ मेमे दाप्चाको जो हुनुहुन्थ्यो उहाँ पनि एकजना उहाँको स्रोत रहेछ। रिस्याङ्गुदेखि उहाँ ओरिजिनली चाहिँ उहाँको घर तिलपुङ रामेछाप रहेछ। अनि पञ्चायतकालमा राणाकालमा चाहिँ राणा विरोधी अभियानहरूमा लाग्दाखेरि उहाँ काङ्ग्रेसमा प्रवेश गर्नुभएछ। त्यसपछि विभिन्न ऊहरू के अरे राजनीतिक हिसाबले पनि सक्रिय रहनुभयो र पछिल्लो कालमा चाहिँ उहाँ के अरे झापामा उहाँले चिया बगान एउटा सुरु गर्नुभएको छ। त्यो समयमा चाहिँ उहाँले धेरै ताम्बाहरूलाई त्यहीँ बोलाइकन र अझ काठमाडौँ के अरे तामसालिङको क्षेत्रहरू पनि आइकन चाहिँ उहाँले त्यो सङ्कलन गर्नुभयो भन्ने मैले जानकारी उहाँबाट पाएको थिएँ। र यो फोटो चाहिँ तपाईँको कर्नेल हुँदाखेरिको रहेछ, तर यो संजोग चाहिँ के रहेछ भने कर्नेलको पदवी चाहिँ उहाँको यो के भन्छ मानार्थ हो, होइन, अनरेरी पद मात्रै रहेछ। काङ्ग्रेसमा प्रवेश गरेर उहाँले राणा विरोधी क्रियाकलापहरू गर्नुभयो, त्यसपछि धेरैमा त्यसैमा हुनुहुन्थ्यो। तर जब महेन्द्रले चाहिँ तपाईँको के पञ्चायत व्यवस्था सुरु गर्यो, सुरु गरिसकेपछि त्यहाँ धेरै एउटा चाहिँ परिस्थिति सिर्जना भयो कि धेरै पहिला राणा विरोधी गतिविधिमा लागेर पनि पञ्चायतमा समावेश भएर काम गर्नुपर्ने अवस्था आयो। त्यो बेलामा चाहिँ यो पद चाहिँ उहाँले ग्रहण गर्नुभएको रहेछ। कर्नेलको पोसाक लगाएको बाहेक अरू किसिमको फोटोहरू चाहिँ सन्तवीरज्यूको छ कि छैन भनेर खोज्ने क्रममा गाह्रो थियो। एउटा चाहिँ लुगा नलागेको खालको थियो है, यो तपाईँले देख्नु भएको छ, त्यो पनि त्यति चाहिँ हो, उहाँले त पहलवान जस्तो पनि देखियो भन्ने हो। तर अस्ति जुन यो के अरे यो ज्ञान महोत्सव जुन यहाँले अर्गनाइज गर्नुभएको थियो, त्यहाँ जुन फोटो आएको छ सन्तवीरको, त्यो चाहिँ वास्तवमा ओरिजिनल जस्तो लाग्यो मलाई, त्यो राम्रो लाग्यो, किनभने त्यसमा चाहिँ उहाँको ओरिजिनल जुन छ। त्यसपछि उहाँले अब ताम्बा काइतेनतिर जाउँ। ताम्बा काइतेन पुरानो कपी जुन मैले त्यो बखतमा पाएँ, यो चाहिँ एक्चुली यो जुद्धवीरज्यूले यहाँ धेरै अशुद्धिहरू रहेछ, यसलाई शुद्ध गरिदिनु भनेर मलाई दिनुभएको थियो। अनि मैले शुद्ध गर्ने कोसिस गरेँ, त्यसपछि उहाँलाई चाहिँ के भन्छ मेरो ऊ चाहिँ दिएँ, तर यो कपी तिमी नै राख, यसको फोटोकपी दियो, मलाई एउटा कपी दिनुहोस् न भनेर भन्दाखेरि उहाँसँग एकै कपी रहेछ, त्यस कारण फोटोकपी उहाँले लिएर मलाई एउटा कपी दिनुभएको थियो। फर्स्ट पब्लिकेसन यसको चाहिँ 1957मा दार्जिलिङबाट भएको थियो होइन। अनि यहाँ चाहिँ तपाईँको के अरे यो एउटा भूमिका लेख्नु भएको छ, एकदमै राम्रो, उसले सूर्य विक्रम गेवालीजीले लेख्नु भएको छ होइन, इन्ट्रेस्टिङ छ। अनि यो यति चाहिँ ऊ भयो कि यो तपाईँको 2055 सालमा यो प्रकाशन भएको होइन, यो किताब चाहिँ रत्न पुस्तकले, यो नै 13औं संस्करण थियो। भनेपछि 55 सालमा, 55 साल भनेको 2000 कति भयो होइन। एनिवे अहिले यो यहाँसम्म आइपुग्दाखेरि धेरै संस्करण भइसक्यो होला। कारण अब यसको कपिराइट के हो, यो आदि कुराहरू आइरहेको थियो, तर मलाई जुद्धवीरज्यूले भन्नुभएको छ यसको चाहिँ अलिक परिमार्जन गरिकन यसलाई चाहिँ अलिक सिस्टमेटिकली गरौँ भन्ने कुरा चाहिँ राम्रो लाग्यो। यसको व्यापक अहिले मलाई राम्रो लाग्यो चर्चा उहाँले गर्नुभएको कि मुना मदनको हाराहारीमा यो चाहिँ के अरे बिक्री भएको छ, तर यसको चर्चा जति हुनुपर्ने हो, यसबारे हामीले जस्तो बुझाइ गर्नुभएको पर्ने थियो त्यो बारे बुझेको छैन, यो चाहिँ यसको भ्यालु यो छ भन्ने कुरा उहाँले यो भन्नुभयो। तर के अरे सन्त बिरजुले चाहिँ ताम्बा काइतेन मात्रै लेख्नु भएन, एउटा एकदमै राम्रो किताब सेमु सेमु भन्ने पनि लेख्नु भएको छ होइन। यसमा पनि उहाँले ताम्बाको गीत, रीतिथिति आदिबारे चाहिँ चर्चा गर्नुभएको छ, उहाँको आफ्नो व्याख्याहरू पनि छन्। त्योदेखि बाहेक अर्को एउटा किताब पनि छ, यो चाहिँ बुद्ध धर्म बारेमा नाङ्बा साङ्गे भनेर लेख्नु भएको छ होइन।
अब यो मैले यो सबै पढिसकेपछि र गाउँको चाहिँ के अरे ताम्बाहरूको अभ्यास, उहाँहरूले गर्ने परम्पराहरू, रीतिथितिहरू, गाउँमै ताम्बा काइतेनबारे लेखिएको चर्चा के अरे टेक्स्टहरू, पुरानो लामा लिपिमा लेखेका टेक्स्टहरू हेरिसकेपछि मलाई के लाग्यो भने सन्तवीरज्यू चाहिँ यस्तो व्यक्तित्व हुनुहुन्छ जसले एकदम सिलसिलाबद्ध रूपले अलिकति भन्नुहोस् न पर्याप्त सङ्कलन भएको गीतहरूको सङ्कलन भएको पुस्तिका वा पुस्तक उहाँले निकाल्न सफल भयो कि हुनुभयो कि उहाँले चाहिँ तामाङहरूको रिमठिमलाई नेपाली भाषामा लेखेर उहाँले तामाङ समाजलाई र अनि त्यसपछि तामाङ गीत पनि छ, तामाङ समाजलाई र गैर तामाङ समाज दुवैलाई ताम्बाबारे, ताम्बा काइतेनबारे नेपाली समाजलाई र बाह्य समाजलाई पनि चिनारी गर्ने काम चाहिँ एकदम महत्त्वपूर्ण रूपले गर्नुभयो। किनभने अहिले त हामीलाई थाहा छैन भने त्यतिखेर के थाहा होला होइन। त्यसले गर्दाखेरि यो यसमा उहाँले तामाङ गीतहरूको सङ्कलन गर्नुभएको छ र उहाँको आफ्नै किसिमले यसलाई खस नेपाली भाषामा पनि उल्था गर्नुभएको छ। त्यसले गर्दाखेरि यो तामाङहरूको लागि मात्र होइन, तामाङ इतर गैर तामाङ खस नेपाली भाषीको निम्ति पनि यो एउटा महत्त्वपूर्ण ग्रन्थ हो र जसले तामाङहरूको बारेमा, तामाङ काइतेनको बारेमा लार्जर तामाङ के अरे नेपाली समाजलाई तामाङको यो सम्पदा, यो परम्पराको बारेमा बुझाउनको निम्ति ठुलो मद्दत गर्यो। मैले यो केसँग जोड्न खोजेको भने ताम्बाका गीतहरू यो देवनागरी लिपिमा लेखेको सन्तवीर बाहेक माथिका अरू इतिहासकार पनि त छँदैछन्, जस्तो कि अब बुद्धिमान मोक्तान आदिहरू पनि हुनुहुन्छ। तर गाउँमा पहिलादेखि नै तामाङ ताम्बाहरूले लामाहरूको सँगको के अरे सहकार्यमा वा अथवा यो विभिन्न कुरा तरिकाले चाहिँ ताम्बाको गीतहरू, रामाहरू चाहिँ लामा लिपिमा पहिलादेखि लेख्दै आएको चलन रहेछ होइन। त्यो हेर्दाखेरि चाहिँ तपाईँ के भन्दाखेरि ताम्बाको परम्परा, ताम्बाको कुरा भनेको यो देवनागरी आइसकेपछि अरू समाजलाई आइपुग्यो, तर त्योभन्दा अगाडि तामाङ समाजमा चाहिँ खालि यो ओरल कुरा त मौखिक कुरा मात्र होइन, लिखित कुरा पनि रहेछ भन्ने चाहिँ तपाईँको त्यो भयो होइन। अब म अलिकति चाहिँ यो अलिक लामो ब्याकग्राउन्ड नगरिकन अलिकति विषयवस्तुतिर जान चाहन्छु होइन। अब त अब कति हामी सबैलाई थाहा छँदैछ, अलिकति छोटो आउटलाइन पछि अहिलेको मुख्य चाहिँ कुराहरू के होला भनेर कुरा गरिकन हामी प्रश्न उत्तरतिर पनि जान सक्छौँ। त्यसले गर्दाखेरि यो ताम्बा काइतेनको बारेमा, ताम्बाको कैरनको बारेमा हेर्दाखेरि एउटा चाहिँ सन्तवीरज्यूले र उहाँभन्दा अगाडिका विद्वान तामाङ विद्वानहरूले चाहिँ खस नेपाली भाषा लगायत देवनागरीमा तामाङको वायुहरू, रीतिथितिहरू लेखेर एउटा चाहिँ नयाँ युगमा प्रवेश गराउनु भयो, नयाँ तामाङ के अरे पुस्ता र गैर तामाङलाई चिनारी गर्नुभयो भने अर्कोतिर हामीले बुझ्नुपर्ने के छ, तामाङ समाजभित्र पुरानो लामा लिपिमा ताम्बा काइरणहरू लेखिरहेछन्, ताम्बाका गीतहरू छन्, रामाहरू छन्, त्यो पनि छँदैछ। त्यसले गर्दा एउटा कुरा मैले के भन्न चाहेँ भने तामाङ समाजको पुरानो कुरा मौखिक ओरल ट्रेडिसन जुन भन्छ, ओरल ट्रेडिसन हो। ताम्बाको पनि वास्तविक के भन्छ ओरिजिन चाहिँ नि तपाईँको ओरल ट्रेडिसनबाटै भएको हो होइन। तर बुद्ध धर्म अवलम्बन गरिसकेपछि जब उनीहरूले चाहिँ टेक्स्ट लेख्ने कुरा चाहिँ 7औँदेखि 10औँ शताब्दीको बिचमा तामाङहरूले जब के अरे लेखनको पनि पद्धति चाहिँ अप्नाए, त्यसपछि उनीहरूले आफ्नो मौखिक जुन गीत ऊहरू पनि कथाहरू पनि मिथकहरू पनि लेख्ने प्रयास गरेको चाहिँ देखिन्छ होइन। अर्को के अरे यो मौखिक संस्कारको रूपमा चाहिँ के रहेछ, यसको ओरिजिनसँग कुरा गर्दाखेरि के देख्न सकिन्छ भन्ने मलाई लाग्यो भन्दाखेरि यो हामीले बुद्ध धर्म 7औँदेखि 10औँ शताब्दीमा अवलम्बन गऱ्यौँ। त्योभन्दा अगाडिको हाम्रो धर्म चाहिँ तपाईँको बोनपो धर्म, बोन जुन अहिले हामी भन्छौँ त्यो भयो भने त्योभन्दा अगाडि चाहिँ पुर्खाहरूको पूजा र प्रकृति पूजा रहेछ होइन, एन्सेस्ट्रल वर्सिप, एनिमिजम जुन भन्छौँ।
त्यो मलाई लाग्छ त्यो भन्नुहोस् न, सुरुवातकालीन समाजमा चाहिँ नै धेरै कुरा लेखेको नभएको अवस्थामा समाजको विचार पद्धतिहरूको त्यसको निरूपण, प्रसारण लगायतका कुराहरू र त्यसलाई चाहिँ सामाजिक व्यवस्थालाई कायम गर्नको निम्ति जुन कुराहरू भनिन्छ कहिन्छ त्यो चाहिँ सबै मौखिक कुराहरूबाट हुने गर्थ्यो। र विशेष गरी यो गीतको प्रसङ्ग यहाँ एकदमै जोडेर आउँदो रहेछ। धेरै के देखिन्छ भने सामाजिक नियमहरू, कला सङ्गीतका कुराहरू अनि तपाईँको इतिहासको कुराहरू। इतिहास किन महत्त्वपूर्ण रहेछ भने मान्छेलाई अरू जनावरभन्दा फरक बनाएको कारण चाहिँ एउटा उसले विगतलाई, आफ्नो पास्टलाई चाहिँ उसले सम्झन सक्छ, उसले स्मरण गर्छ र उसलाई विभिन्न तरिकाले त्यसलाई रिक्रिएट गरिरहन सक्छ। त्यसकारण ताम्बाहरू आफ्नो गीत र आफ्नो गद्य र पद्य दुवै मार्फत चाहिँ आफ्नो विगत, आफ्नो चाहिँ इतिहासको कुराहरू गर्दथे, उसले आफ्नो सामाजिक रीतिथितिको कुराहरू गर्दथे, सामाजिक सङ्गठन रुहीको कुराहरू गर्दथे र सामाजिक नियमलाई यसरी चाहिँ चलाउनु पर्दछ भन्ने कुरा उसले चाहिँ विभिन्न यो अनुष्ठानहरूमा, विभिन्न भेलाहरू, छोबा छोदाङ भन्दो रहेछन्, त्यस्तोहरूमा चाहिँ गीतको रूपमा प्रस्तुत गर्दथे। त्यसले गर्दाखेरि यो तामाङ समाजमा ताम्बा चाहिँ गीतकार हो, इतिहासकार हो, अनि पुर्ख्यौली भन्ने चाहिँ एउटा ऊ हो। र त्यसै गरी सामाजिक संरचना, सामाजिक नियमलाई स्पष्ट पार्ने र त्यसलाई चाहिँ अनुसरण गर्नको निम्ति फेसिलिटेट गर्ने एउटा चाहिँ प्रवक्ता र माध्यम हो भन्ने ठम्याइ चाहिँ अहिले हामी सबैले गरेको पाउँदछौँ होइन। तर गीतकारको रूपमा चाहिँ ताम्बाको भूमिका एकदमै झनै महत्त्वपूर्ण रहेछ। यो गीतकारको भूमिका चाहिँ तपाईँको यो हिमाली समुदायमा, तामाङमा मात्र होइन, तपाईँले हिमालका धेरै यो हिमाली समुदायहरू हुम्लादेखि मोगु, मुस्ताङ, डोल्पादेखि तपाईँको यता ओलाङचुङ गोलासम्म जानुहोस्, सबै समाजमा गीतकारको महत्त्व एकदमै धेरै देखिन्छ है। तिब्बतमा पनि त्यही चलन रहेछ। त्यो अझै तपाईँ अगाडि जानुहुन्छ भने चिनमा पनि, प्राचीन चिनमा यो गीतकारको भूमिका एकदमै ठुलो रहेछ होइन। उदाहरणको निम्ति यो किताब जो छ सेबु सेबु भन्ने, यो चाहिँ विवाह, सेबु भनेको चाहिँ के भन्छ दुलहा र दुलही भनेको होइन। चिनको चाहिँ तपाईँको उसमा हेर्दाखेरि पनि यो परम्परा एकदम दुनहाङ भन्ने ठाउँ छ, दुनहाङ डकुमेन्ट भन्छ। दुनहाङ भन्ने एउटा चाहिँ केभ रहेछ, अनि त्यो केभमा चाहिँ 7औँ शताब्दी अगाडिको न त्यो केभ कहिले बन्द गरेको रहेछ भने 1019, मलाई त्यो एक्ज्याक्ट सालमा चाहिँ त्यसमा लक गरेको रहेछ। र त्यो केभभित्र यति धेरै डकुमेन्ट रहेछ कि यो पत्ता चाहिँ, हजुर, यो पत्ता चाहिँ तपाईँको पछि कहिले केही वर्ष अगाडि भयो र त्यो डकुमेन्टको अध्ययनबाट प्राचीन तिब्बती र प्राचीन चाइनिज र प्राचीन हिमाली समुदायको कस्तो रहेछ स्थिति भन्ने कुरा त्यो डकुमेन्टको अध्ययन भइरहेछ होइन। त्यो डकुमेन्टको अध्ययनबाट के देखियो भने प्राचीन कालमा यो चाहिँ एउटा चाहिँ उसमा यो विवाहमा कस्तो कस्तो गीतहरू गाइन्थ्यो भन्ने कुराको एउटा चर्चा छ तिब्बती र चाइनिज समाजमा है। अनि त्यसमा मलाई धेरै कुराहरू सिमिलर लाग्यो। के देखियो भने पहिला चाहिँ बेहुलापट्टिको जन्ती आइपुग्छ, अनि त्यसपछि उनीहरूले भन्छ गीतैबाट कि हामी चाहिँ यस्तो किसिमको फुलको सुगन्ध के अरे थाहा पाएर त्यसैबाट आकर्षित भएर हामी आइपुगेका हौँ, हाम्रो यस्तो यस्तो मनचाह छ, यसरी यसो गर्नु यो माग्नुको निम्ति आएको भन्छ। त्यसपछि यता बेहुली पक्षले पनि सोध्छ तपाईँहरू को हो, कहाँ हो, के गर्नु आएको भनेर। यावत यो जुन एउटा चाहिँ तपाईँको त्यो जुन हाम्रो सेबु सेबु देखिने किसिमको जुन कन्भर्सेसन गीतबाटै गरिने चाहिँ कुराकानी छ, त्यो चाहिँ एन्सियन्ट चाइनादेखि टिबेट र हिमाली समाजमा धेरै ठाउँमा पाइँदो रहेछ। मलाई लाग्छ यो हिमाली सिभिलाइजेसनको एउटा अङ्गको रूपमा चाहिँ तामाङ समाजमा पनि यो ताम्बा कान्ते, मैले विवाहको एउटा उदाहरण दिएँ। मैले के भन्नु खोजेको भन्दाखेरि यो एउटा कलाकारिता पनि हो र यसमा चाहिँ तपाईँको के भन्दाखेरि यो अघि मैले भनेको चाहिँ सामाजिक नियमका, सामाजिक संरचनाका यसका मान्यताहरू सिर्जना हुँदै जाने। मौखिक परम्परामा के हुँदो रहेछ भने लिखितमा जस्तो के अरे रिजिड नभइकन त्यो चाहिँ मौखिक रूपमा भन्दै जाँदाखेरि एउटा पुस्ताले भन्छ, अर्को पुस्ताले अझ त्यसलाई परिमार्जन गर्छ होइन। एवं रीतिले चाहिँ यसरी समाज चाहिँ अगाडि बढेको देखिन्छ। र अब मैले यो भूमिकामा आउनु खोज्दाखेरि ताम्बाले जे गीत गाउँछ त्यो गीतहरू विवाहमा गाउँछ, त्यसपछि उसले अरू अनुष्ठानहरूमा पनि गाउँदछ होइन। र अनि घेवासँग यसको चाहिँ फेरि मृत्युमा पनि यसको महत्त्वपूर्ण भूमिका छ। यो बारे अब धेरै किताबहरू आइसक्यो, मैले यो बेसी कुराहरू चर्चा गर्नु चाहिँ त्यति आवश्यक छ जस्तो लागेन। यो भर्खरै एउटा किताब आएको छ है, यो ताम्बा धावा एङ्गेल मोक्तानजीले लेख्नु भएको छ ताम्बाला काइरन भनेर। अनि धेरै जसो चाहिँ मैले मेरो एउटा के कम भनौँ न गुनासो हुन्थ्यो भने हामीले लेख्ने कुराहरू पहिल्यै लेखिसकेको, पहिल्यै थाहा भइसकेको कुराहरूको एक किसिमको रिसाइक्लिङ मात्रै हुने गर्थ्यो। तर यसमा चाहिँ धावा वाङ्गेल ज्यूले चाहिँ केही नयाँ अहिलेसम्म नलेखिएका, अहिलेसम्म सङ्कलित नगरिसकेका कुराहरू पनि, गीतहरू पनि ल्याउनु भएको छ। मलाई यो खुब राम्रो लाग्यो। मैले यो उसको पाण्डुलिपि पढ्ने मौका पाएको थिएँ र उहाँले मलाई सानो समीक्षात्मक भूमिका लेख्ने चाहिँ के भन्छ ऊ दिनुभएको थियो है, काम दिनुभएको थियो। मैले यसमा लेखेको छु। यहाँले केही मलाई राम्रो लागेको कुराहरू अनि अब डेफिनेटली के अरे यो यसमा सुधार गर्नुपर्ने कुरा त छँदैछ है। अब उदाहरणको निम्ति यसमा सेबुमा उहाँले के लेख्नुहुन्छ, विवाहमा मेरो विचारमा ताम्बाहरूले गर्ने दुई तिनवटा कुरा छ। सबै अनुष्ठानमा पहिला के गर्दो रहेछ उहाँहरूले साङ सेरग्याम गरिकन सबै यो अहिलेको अहिले जहाँ हामी बसिरहेको छौँ त्यसलाई शुद्ध गरेर साङ गरेर त्यसपछि स्थानीय देवी देवता सबै झोमो झोमो सिद्धा नेदालाई चाहिँ सेरग्याम गरिकन अब हामी कार्यक्रम सुरु गर्छौँ है भन्ने त्यो गरिसकेपछि अनि त्यहाँबाट विवाहमा उदाहरणको निम्ति के अरे सेबु र सेमुलाई एक किसिमको चाहिँ अर्थ दिँदो रहेछ, उनीहरूलाई एउटा भन्नुहोस् न उपदेश दिँदो रहेछ र फाइनली यो त्यो घरलाई चाहिँ नि एउटा मोलाम टक्राउँदो रहेछ होइन। मलाई यो सेबु सेमुको एक दुई टुक्रा चाहिँ एकदम राम्रो लाग्यो। जस्तो कि कस्तो होस् तपाईँहरूको जोडी भनेर भन्दाखेरि मैले म्रावै डाँफे खुयुराङ भुर्गुन चिर्गुन नामेराङ सारू जन्मो नामेराङ हिउबु तावर खुयुराङ धुङ्गुर कुम्दा नामेराङ छुइसे खायु खुयुराङ हिन्ला सेबु खुयु यी हिन्ला सेबु खुयु यी होइन। यसको चाहिँ ट्रान्सलेसन उहाँले कसो गर्नुभएको छ भने मजुर डाँफे जोडी झैँ, परेवा भँगेरा जोडी झैँ, रुप्पी चराको जोडी झैँ, मलसाप्रोको हल जोडी, ढुकुर मुनाल चरा झैँ, पिरती जोडो सकिलो हाम्रो सेबु जोडी भनेर होइन। यो मलाई एकदम रमाइलो लागेको छ। उहाँले यो उल्था गर्दाखेरि पनि टक्क मिलाएर होइन, अलिकति त्यो राइम मिलाएर चाहिँ गर्नुभएको छ होइन। अब यो लामो छ। सेबु सेमु झोमसिनाम नेदे नेसा ताचिगाई दोङदेन फिराङ प्रेचिगाई होइन, सोहो राम्रो झाकेगाई धम्सिक प्रेचिगाई होइन। त्यो भनेकोले चाहिँ सेबु र सेमु मिलेर देवता र तीर्थ झैँ बसोस्, बोक्रा र बिरुवा झैँ बाँचोस्, सोहो जस्तो छोरा होस्, मन र वचन भ्रेन्बो होस् होइन। अब यो छोरा मात्रै हो, छोरी पनि भन्छ है। त्यसरी चाहिँ तपाईँको यो उहाँले के अरे कलेक्सन गर्नुभएकोमा त्यो छ भने अब तपाईँले धावा वाङ्गेलको हेर्नुभयो भने अझ यसमा थप केही कुराहरू मलाई राम्रो लाग्यो। उहाँले लेख्नु भएको छ, यो विवाहको मलाई एकदम राम्रो लागेको चाहिँ यो विवाह मार्फत झामेहरूले अर्थात् छोरीहरूले चाहिँ कसरी यो संसारलाई, यो जम्बुलिङलाई, यो कुटुम्बहरूलाई एक ठाउँमा जोड्छ र समाज बनाउँछ भन्ने बारेमा उहाँले लेख्नु भएको छ। ढिन्छेन फामा आबामा सथुम्बा then मुथुम्बा झमेसे जुम्बा कुटुम्ब भनेर होइन। डम्फुसे छेङ्बा रालडी टुङ्नासे छेङ्बा तानासे झम्लिङ खोर्लो नुल्लयु युलरी खिब झमेकोल्से होइन। यो झमेकोला जो बुवा के अरे छोरी छ, यो छोरीले नै यो समाजको यो जुन विभिन्न थरहरू कुलहरूमा चाहिँ रहेको जो सङ्गठित रहेको चाहिँ समाज छ, उनीहरूलाई एक ठाउँमा ल्याएर सङ्गठित बनाउँछ होइन। त्यस कारण छोरीको भूमिका त्यस्तो छ भनेर उहाँले लेख्नु भएको छ होइन। अनि मलाई अर्को रमाइलो लागेको लाइन चाहिँ सेमु सेमु राङ्नीला सामै हिन्सम ब्रोगी तगाई भ्रमै हिन्सम झोगी तगाई लुइला हिन्सम ढोगी तगाई। मैले यसलाई कसरी उहाँले उल्था गर्नुभएको छ नि यहाँ, मैले उल्था कसरी गरेँ भने तपाईँ दुलहा दुलही दुईजनाको खाँदाखेरि हो भने एउटै मिठास होस् होइन, हिँड्दाखेरि हो भने एउटै पाइला होस्, शरीरको हो भने एउटै न्यानो महसुस होस् होइन, अनि त तपाईँको त्यो जोडी चाहिँ एकदम राम्रो हुने होस् होइन। त्यसरी चाहिँ ताम्बाले यो अनुष्ठानमा यो के अरे दुलहा दुलहीलाई चाहिँ तपाईँको त्यसरी यो होस्, यस्तो होस्, तिमीहरूको यो हो विवाह भनेको यो हो, समाज भनेको यो हो भनेर यसरी आफ्नो कुराहरू राख्दो रहेछ। र अन्तिममा मोलामको एक टुक्रा पनि मलाई असाध्यै राम्रो लाग्यो, लामो छ। अनि उसले के भन्छ भन्दाखेरि झ्याउमोगाङरी घ्लिङ म्युरमा राङ्बसी छान थाम्याङ्गै सोहो गन्ब लोन्बो खेन्बो घज्याङ ताखामगै ज्याङछुप हिसे राङ्बै हिसे याङ्गै भनेर चाहिँ उसलाई त्यो आशीर्वाद दिँदो रहेछ होइन। मैले यसलाई चाहिँ यो ताम्बाको भावनाले मैले ऊ चाहिँ के जोड्नु खोजेँ भने यसरी चाहिँ ताम्बाले मोलाम दिनेको हरफहरू उद्धृत गर्दै म पनि यो शुभकामना चाहिँ धावा अङ्गेलज्यूलाई चढाउन चाहन्छु कि तपाईँको पनि हिमालय पर्वतको चुचुरामा हिउँ चुली जस्तै नाम राख्न सकोस्, महान ताम्बा र खेन्बो बन्न सकोस्, बोधिसत्वको जस्तो करुणा र ज्ञान हासिल गर्न सकोस् भनेर मैले त्यो जोडेर उहाँलाई भनेको थिएँ। त्यस कारण यो चाहिँ यो एक हिसाबले यस्तो किसिमको यो जुन यसमा फिलोसफी छ, यसमा चाहिँ यसमा एउटा सौन्दर्य बोध छ, यसमा भन्नुहोस् न के भन्छ कलाकारिता छ होइन। यस कारण मानव संवेदनाको यसको माया, यसको चाहिँ तपाईँको भन्नुहोस् न आवेगहरू, यो सबै कुरालाई कसरी यसमा जोडेको छ ताम्बाले भन्ने कुरामा मैले चाहिँ म चाहिँ प्रभावित भएको हिसाबले मैले यो भन्न खोजेको। अर्को म अलिकति सानो चर्चा के गरौँ भन्दाखेरि यो खोज्ने क्रममा यो देवनागरी लिपिमा लेखिएकोहरू त पढियो, त्यसपछि गाउँमा ताम्बाहरूले लेखेको, ताम्बाहरूको गीतबारे लेखेको के के छ भनेर खोज्ने क्रममा हामीले एउटा डकुमेन्ट चाहिँ झिक्तेन ताम्चोय भन्ने भेट्यो है। अनि झिक्तेन ताम्चोय भन्ने पुस्तक चाहिँ एकदमै प्रख्यात तामाङ समाजमा रहेछ कि लामाहरूकोमा ताम्बाहरूकोमा झिक्तेन ताम्चोको एउटा कपी उनीहरूले काहीँ न काहीँबाट के भन्छ सारेर राखेकै हुँदो रहेछ। पश्चिममा धादिङदेखि नुवाकोट रसुवा सिन्धुपाल्चोक हुँदै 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 आसामसम्मको दार्जिलिङ आसामसम्म चाहिँ तामाङहरू जहाँ जहाँ पुगेको छ त्यहाँ झिक्तेन ताम्चोय पुगेको हुँदो रहेछ। अनि त्यसले गर्दा हामीले यो कलेक्सन गर्दाखेरि एउटा चाहिँ 11-12 किसिमको के ऊहरू प्रतिहरू भेट्यौँ। र सुरुमा यो झिक्तेन ताम्चोय नै के हो र यसभित्र के छ भन्ने कन्टेन्टहरू हेर्ने क्रममा चाहिँ सबै के अरे केलाएर त्यसको कम्पेरिजन गरेर हेऱ्यौँ। अनि हेरिसकेपछि एउटा झिक्तेन ताम्चोको कपी जुन हामीले काभ्रेको तेमलमा प्राप्त गरेको थियौँ त्यसलाई चाहिँ त्यो चाहिँ अलिक धेरै कुराहरू त्यसमा समाविष्ट भएको भन्ने ठानेर हामीले त्यसलाई चाहिँ अनुवाद गर्ने कोसिस गऱ्यौँ। यसमा चाहिँ लामा टिजे थुप्तेन ग्याल्छेन र हामी दुईजनाले चाहिँ यसलाई केलाएर अध्ययन गऱ्यौँ। यो यसमा चाहिँ मूल टेक्स्ट पनि छ, यसको देवनागरी अक्षरमा लेखिएको तामाङ अनुवाद पनि छ र खस नेपाली भाषामा पनि अनुवाद छ। किनभने धेरै टुक्राटुक्री त आयो तर एक्चुअल टेक्स्ट नै के हुन्छ त पुरानो जुन लिखोट छ त्यो लिखोट, किनभने बुद्धिमान तामाङज्यूले पनि लेख्नुभयो होइन, के के केही केही यस्तो यस्तो छ भन्यो, तर हामीलाई मूल टेक्स्ट थाहा भएन। त्यसले गर्दा मूल टेक्स्ट नै के हो, के अरे सन्त बिर्जुकोमा पनि त्योहरू आयो तर मूल टेक्स्ट आएन। त्यसले गर्दाखेरि मूल टेक्स्टको खोजी गरेर हामीले यसलाई अनुवाद गर्ने कोसिस गऱ्यौँ। यो अनुवादमा हामीले रुईको कुराहरू रहेछ त्यसमा, त्यसपछि घेवामा भनिने कुराहरू रहेछ, लगायत अरू कुराहरू पनि यसमा चाहिँ रहेछ।
त्यसले गर्दाखेरि मेरो विचारमा चाहिँ ताम्बा काइतेनको बारेमा, ताम्बाको बारेमा अहिले जुन बुझ्नको निम्ति केही सामग्रीहरू तयार भएका छन्। अझै ताम्बा दावा वाङ्गेल मोक्तानज्यूलाई चाहिँ मैले के भनेको छु भने यो नयाँ पुस्ताको ताम्बाहरूलाई यो बारेमा अझ जानकारी गराउनुको निम्ति, अझ यसलाई यो बारे प्रशिक्षित गराउनुको निम्ति तपाईँले गीतहरूकै एउटा चाहिँ सङ्कलन, गाउँ गाउँ गएर ताम्बाहरूले गाउने के गीतहरू गाउँछन् त्यसको पुरा सङ्कलन चाहिँ गरेर छाप्नु। ताम्बा सङ्घको चाहिँ उहाँ अध्यक्ष पनि हुनुहुन्छ होइन। त्यो गऱ्यो भने त्यो गीतमा के रहेछ भन्नेको समीक्षा गर्ने हामीसँग धेरै किसिमका चाहिँ साथीभाइहरू अब भइसक्यो, तर मूल कुरा चाहिँ चाहियो अनुसन्धान गरेर भनेर। अनि यो यस्तो डकुमेन्ट कलेक्सन गर्ने क्रममा चाहिँ अहिले हामीसँग करिब करिब 25-30वटा ओरिजिनल डकुमेन्टहरू भए र यो डकुमेन्टहरूलाई सुरक्षित राख्नको निम्ति अहिले हामीसँग कुनै किसिमको
कालो
पुनर् के भन्छ इन्फ्रास्ट्रक्चर नभएको कारणले गर्दाखेरि यो सबै डकुमेन्टलाई चाहिँ स्क्यानिङ गरेर कर्नेल लाइब्रेरी जहाँ मैले पढेँ त्यो लाइब्रेरीमा चाहिँ यी लाइब्रेरीमा चाहिँ राखिएको छ। यसमा यहाँहरू पनि हेर्न र यसमा के लेखिएको छ भनेर अध्ययन र समीक्षा गर्न चाहनुहुन्छ भने त्यसको चाहिँ एक्सेस गर्ने ओपन एक्सेस हो, त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। ई लाइब्रेरी कर्नेल लाइब्रेरीमा जानुहोस् अथवा तपाईँ के गर्नुहोस्, e library sorry e commons Tamang historical documents भनेर गुगल गर्नुहोस्, त्यसले तपाईँ त्यहाँ पुग्नुहुन्छ। यहाँ मैले कलेक्सन गरेको र अनि तपाईँको के अरे प्रोफेसर क्याथरिन मार्च र डेभिड होमबर्गले कलेक्सन गरेको सबै यो ओरिजिनल डकुमेन्टहरू हामीले त्यहाँ राखेको छ। किनभने ओरिजिनल डकुमेन्ट नभइकन साँच्चीकै अब इतिहासको कुरा अध्ययन गर्न अगाडि जान नसकिने भयो। अब अर्को म एउटा सानो चर्चा के गरौँ भन्दाखेरि पद्यमा त भन्यो, अङ्ग्रेजीमा बार्ड भन्दो रहेछ यो गीतको रूपमा होइन, गीतकारको रूपमा भन्यो होइन, तर ताम्बाको भूमिका हेर्दा चाहिँ उसले खालि पद्य मात्रै डम्फु बजाएर तुङ्ना बजाएर गीत गाउने मात्रै होइन, उसले प्रवचनहरू पनि दिँदो रहेछ गद्यमा होइन। त्यसले गर्दाखेरि यो पद्यको कुरा चाहिँ अब घेवामा तपाईँ हेर्न सक्नुहुन्छ होइन, जस्तो कि यसमा पनि लेखिएको छ घेवामा यसरी चाहिँ तपाईँको भुसिङ यसरी चाहिँ हामीले लामाकोमा लग्यौँ, हामीले मान्बाकोमा लग्यौँ, हामीले झाँक्रीकोमा लग्यौँ, सबै सबै गऱ्यौँ, तर चाहिँ यसरी कालवतीले यसरी चाहिँ स्वर्गवास हुनुभयो होइन भनेर एउटा लामो प्रवचन तपाईँले पाउनुहुन्छ घेवामा होइन। अनि त्यसको ताम्बाले भन्ने गद्य जुन छ त्यो गद्यको टेक्स्ट चाहिँ कहाँ पाइन्छ भनेर हेर्ने क्रममा चाहिँ मलाई लागेको रामा भन्ने छ होइन। रामा भन्ने चाहिँ अब रामा चाहिँ टेक्स्टको रूपमा चाहिँ छ र त्यो कतिपय ऊ चाहिँ विभिन्न अनुष्ठानहरूमा ताम्बाले चाहिँ गद्यको रूपमा प्रवचनको रूपमा भन्दछ। अनि त्यो रामा के हो, त्यो रामामा के लेखिएको हुन्छ, यसलाई कसरी अनुवाद गर्ने भन्ने एउटा चाहिँ हामी अहिले कोसिस गरिरहेको छौँ। यसमा यो काममा लामाजी म हामीहरू लागिरहेछौँ। त्यसले गर्दाखेरि बिस्तारै यसमा इतिहासको कुराहरू, टेक्स्टको कुराहरू, अहिले चालचलनमा रहेका अभ्यासहरूको सङ्कलन गर्दै जाँदाखेरि हामी यो ताम्बा काइतेनको एउटा स्वरूप के हो भन्ने कुरासम्म आइपुग्न सक्छौँ भन्ने मलाई लाग्छ। म यसलाई कसरी सबै त्यो विभिन्न कारणले अहिलेसम्म मैले मेरो पिएचडीलाई चाहिँ पब्लिस गर्न सकेको छुइनँ। म यसलाई चाहिँ एक ठाउँमा ल्याएर अपडेटेड गरिकन गर्ने भन्ने सोचमा छु र यसमा म यहाँको सहयोगको निम्ति पनि आउँछु। र अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरिमा यो ताम्बा काइतेन र ताम्बाहरूले जुन परम्परा गीतको, सङ्गीतको, गद्यको बसाएर राखेको छ, यो सङ्गीतको, अनि सङ्गीतको मात्रै होइन डान्सको स्टेप पनि होइन। तपाईँले हेर्नुहुन्छ भने यो डान्सको नाच्दाखेरिको बडीलाई कसो गरी चाहिँ तपाईँको के अरे मुभ गर्ने भन्ने पनि एउटा चाहिँ यो ताम्बाहरूले तामाङ सेलो, तामाङ गीतहरूमा चाहिँ एउटा यो तामाङहरूले बसाइराखेको जुन परम्परा छ यो नाचको, त्यसपछि बाजा र तालको सङ्गीतको, अनि त्यसपछि यो उसको चाहिँ गीत र के रचनाको छ, यो चाहिँ यो कल्चरल हेरिटेज हो, होइन, सांस्कृतिक सम्पदा हो। र सांस्कृतिक सम्पदा पनि दुई थरीमा बाँडेर हेर्दो रहेछ युनेस्कोले। एउटा चाहिँ तपाईँको के अरे भौतिक, होइन, मन्दिर, गुम्बा आदि इत्यादि जो स्ट्रक्चर्सहरू छ त्यो चाहिँ भौतिक हो भने यो अभौतिक अथवा इन्ट्यान्जिबल कल्चरल हेरिटेज। त्यसकारण नेपाली राज्यले अब नेपाली समाजको जुन हामी डाइभर्स छौँ यसले विभिन्न किसिमको यहाँका समाजले, तामाङ लगायत अरू विभिन्न समाजले यसरी आफू यो ठाउँमा, हिमालयमा, यो ठाउँहरूमा चाहिँ जीवन जिउने प्रक्रियामा हाम्रा पुर्खाले जुन किसिमको रचना गरे, जुन किसिमको एउटा क्रिएसनहरू गरे, यसलाई के अरे अभौतिक सांस्कृतिक सम्पदाको रूपमा चाहिँ के भन्दाखेरि लिस्टिङ गर्नु पर्यो र त्यसको जगेर्नाको निम्ति चाहिँ तपाईँको कदमहरू चाल्नु पर्यो, विद्वानहरूलाई खटाउनु पर्यो, के अरे बजेटहरू चाहिँ उहरू छुट्याउनु पर्यो। त्यो गरेर अनि हामीले कसरी यो ताम्बा काइतेन जस्तो जुन एउटा इन्ट्यान्जिबल कल्चरल हेरिटेज छ त्यसलाई जोगाउन सकिन्छ भन्ने कुरा चाहिँ त्यसमा हामीले सबैले सरिक भएर अगाडि बढ्नुपर्छ र यसमा यहाँहरूको पत्रकारज्यूहरूको ठुलो चाहिँ भूमिका हुन्छ भन्ने मलाई लाग्छ। र फेरि पनि म पुनः धन्यवाद दिन चाहन्छु। अब अघि सुरुमा यो आदि कवि को बारे चर्चा आएको थियो, यो तामाङ समाजमा पनि उत्तिकै चाहिँ के अरे चर्चाको विषय छ, होइन। डेफिनेटली आदिकवि एउटा मात्र छैन नेपालमा, यो हामीले उ गर्नुपर्छ। यहाँ चाहिँ अझ आदिवासी भएको नाताले जुन आदिम किसिमको संस्कृतिको जगेर्ना यो हिमालयमा चाहिँ उसले यो के भन्छ यसलाई आबादी गर्नेदेखि नै उसले जुन किसिमको संस्कार संस्कृतिको निर्माण गर्यो, वास्तवमा त्यसलाई चाहिँ हामीले महत्त्वका साथ हेर्नुपर्छ भन्ने लाग्छ। यति भन्दै फेरि पनि म धन्यवाद दिन चाहन्छु। बुझेछु।